नेपाल लाइफ इन्सुरेन्सको क्यापिटलले नेपाल लाइफ समृद्धि लगानी योजना भन्ने एउटा क्लोज इन्डेड म्युचुअल फन्ड लिएर आएको छ। क्लोज इन्डेड भनेको चाहिँ अहिले तपाईँले लगानी गरेर यदि तपाईँले बिचमा बेच्नु भएन भने तपाईँको पैसा भनेको चाहिँ 10 वर्षपछि अर्थात् 2093 सालमा चाहिँ फिर्ता आउँछ भन्ने हो। हुन त 10 वर्षपछि 2092 हुन्छ, तर पनि लिस्टिङ हुँदाखेरि लिस्ट भएको डेटबाट चाहिँ यो काउन्ट हुन्छ होइन, लिस्ट भएको हो कि अलट भएको डेटबाट काउन्ट हुन्छ। त्यस कारणले गर्दा लगभग 2093 सालतिर पुग्छ तपाईँको। त्यतिखेर चाहिँ तपाईँको पैसा फिर्ता आउँछ भन्ने हो क्लोज इन्डेड भनेको। र म्युचुअल फन्ड भनेको त तपाईँलाई थाहा नै छ होला। तपाईँ हामी धेरैजनासँग यसरी सानो सानो रकम जम्मा गर्ने, यसरी जम्मा भएको एउटा ठुलो रकम हुन्छ। यो सानो सानो रकम जम्मा गरिसकेपछि अब यो ठुलो रकमलाई चाहिँ विभिन्न प्रकारका फिक्स डिपोजिटमा, डिभेन्चरमा, अरू अरू म्युचुअल फन्डहरूमा पनि लगानी गर्छ, आइपिओमा, त्यसै गरी सेयरमा लगानी गर्ने, यहाँ लगानी गरेर एउटा रिटर्न प्राप्त गर्छ। हो, यो रिटर्नबाट चाहिँ आफ्नो खर्चहरू कटाएर हामी लगानीकर्तालाई रिटर्न दिने खालको यस्तो योजना, यस्तो खालको एउटा लगानी गर्ने सिस्टम भनौँ न, त्यसलाई चाहिँ म्युचुअल फन्ड भनिन्छ। यो भनेको बुझ्नुभयो। केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्दा हुन्छ होइन। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि यसले अहिलेको लागि हेर्नुहुन्छ भने 13 करोड 60 लाख युनिट खुलाएको छ र म्युचुअल फन्डको फेस भ्यालु भनेको चाहिँ 10 रुपियाँ प्रति युनिट हुन्छ। जसरी तपाईँले आइपिओ भर्दाखेरि चाहिँ 100 रुपियाँ प्रति किता भनेर भर्नुहुन्छ नि होइन, म्युचुअल फन्डमा चाहिँ युनिट हुन्छ र प्रति युनिट भनेको 10 रुपियाँ हुन्छ। अब तपाईँले कति युनिट भर्न पाउनुहुन्छ त भन्दा तपाईँले भनेको कम्तीमा 100 युनिट भर्न पाउनुहुन्छ र बढीमा चाहिँ मैले यहाँ रिसर्च गर्न उता बिर्सेछ नोटमा टिप्न चाहिँ होइन, मैले एडिट गर्दाखेरि त्यहाँ राखिदिन्छु र बढीमा भनेको त्यति भर्न सक्नुहुन्छ। कम्तीमा 100 युनिट भर्ने हो भने तपाईँले 100 युनिट प्रति युनिट भनेको 10 रुपियाँ प्लस 5 रुपियाँ भनेको चाहिँ आसपास चार्ज लाग्छ। भनिसकेपछि तपाईँले यसमा एप्लाई गर्नको लागि मिनिमम पनि तपाईँको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनु पर्यो। फन्ड म्यानेजरको नाम नेपाल लाइफ क्यापिटल रहेको छ भने फन्ड म्यानेजरको रेटिङ हेर्नुहुन्छ भने एसेट म्यानेजमेन्ट कम्पनी 3 पाएको छ, जसको मतलब व्यवस्थापन गुणस्तरमा पर्याप्त आश्वासन रहेको छ भन्ने हो। त्यसै गरी यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा माघको 4 गतिदेखि लिएर 8 गतेसम्म भर्न सक्नुहुन्छ। यतिसम्म पनि यो पूर्ण रूपले सब्सक्राइब भएन, सम्पूर्ण भरेर त्यो युनिट चाहिँ बिक्री भएन भने माघको 18 गतेसम्म लम्बिनेछ। त्यसै गरी यसमा तपाईँले कसरी भर्न सक्नुहुन्छ त भन्दा जसरी तपाईँ मेरो सेयरमा गएर पिन नम्बर, सिआरएन नम्बर राखेर जसरी तपाईँले आइपिओ भर्नुहुन्छ सेम प्रोसेसले तपाईँले यो म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। अब रिटर्नको कुरा गर्नुहुन्छ भने तपाईँले रिटर्न भनेको चाहिँ दुई प्रकारको अथवा दुई तरिकाले प्राप्त गर्नुहुन्छ। यसको अहिले अगाडि इक्जाम्पल सहित त हामीले हेर्नेवाला नै छौँ। रिटर्न भनेको दुई तरिकाले, एउटा भनेको क्यास डिभिडेन्ड। क्यास डिभिडेन्ड भनेको चाहिँ म्युचुअल फन्डले आफूले कमाएको नाफाको केही हिस्सा चाहिँ तपाईँलाई क्यासको रूपमा तपाईँको ब्याङ्क एकाउन्टमा दिन्छ भने त्यो क्यास डिभिडेन्ड हुने भयो, जुन भनेको एनएबीको आधारमा हुन्छ। मैले अगाडि तपाईँलाई इक्जाम्पलबाट बुझाउँछु। त्यसै गरी अर्को भनेको चाहिँ क्यापिटल गेन। क्यापिटल गेन भनेको जस्तै अहिले तपाईँले किन्दाखेरि प्रति युनिट 10 भनेर किन्नुभयो, अब तपाईँले बेच्ने बेलामा चाहिँ प्रति युनिट 12 भनेर बेच्नुभयो भने अब तपाईँको प्रति युनिट भनेको 2 रुपियाँ फाइदा भयो। यो भनेको चाहिँ क्यापिटल गेन भयो। म्युचुअल फन्डको प्रोजेक्टेड रिटर्न तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यही प्रोजेक्टेड रिटर्नलाई आधार मानेर मानव तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने अब के हुन्छ हेरौँ है त। 1 लाख रुपियाँ अहिले तपाईँले लगानी गर्ने, 1 लाख रुपियाँ लगानी गर्ने भनिसकेपछि प्रति युनिट भनेको तपाईँले 10 दरले किन्ने हो भन्दाखेरि तपाईँले 10,000 युनिट यो म्युचुअल फन्डको पाउनुहुन्छ। 10,000 पाउने भनिसकेपछि तपाईँको सुरुको वर्ष भनेको चाहिँ डिभिडेन्ड दिँदैन, तपाईँको 10 दरले किन्नुभयो। अब आउने वर्ष पहिलो वर्ष के गर्छ भने 10% क्यास डिभिडेन्ड दिन्छु भनेको छ। 10% क्यास डिभिडेन्ड दिने भनिसकेपछि यो भनेको त फेस भ्यालुमा दिने हो। फेस भ्यालु भनेको म्युचुअल फन्डको कति हुन्छ? 10 रुपियाँ हुन्छ। 10को 10% भन्नुको मतलब 1 रुपियाँ। तपाईँसँग कति छ? 10,000 युनिट छ। 10,000 युनिट भनिसकेपछि तपाईँले 10,000 रुपियाँ पाउनुपर्ने हो, तर यसमा फेरि 5% ट्याक्स कटेर आउँछ। यसले गर्दा तपाईँले 9,500 रुपियाँ पहिलो वर्ष प्राप्त गर्नुहुन्छ यो म्युचुअल फन्डको अनुसार है। त्यसपछि तपाईँले यसरी नै म्युचुअल फन्डको रिटर्न प्राप्त डिभिडेन्ड चाहिँ तपाईँले प्राप्त गर्दै जानुहुन्छ। दोस्रो वर्षदेखि लिएर 9 वर्षसम्म कति कति प्राप्त गर्नुहुन्छ भन्ने कुरा तपाईँले अगाडि प्रोजेक्टेड रिटर्नमा हेरिसक्नुभयो, प्रोजेक्टेड डिभिडेन्डमा। अब अन्तिम वर्षमा के हुन्छ है त? अन्तिम वर्षमा भनेको चाहिँ डिभिडेन्ड दिँदैन, तपाईँको जुन मूलधन हुन्छ त्यो नै फिर्ता गर्ने भएकाले 22.31 दरले फिर्ता गर्ने भएकाले अब तपाईँले कति पाउनुहुन्छ त भन्दाखेरि तपाईँसँग भनेको 10,000 युनिट छ, एक लाखले किनेको हो भनिसकेपछि 10,000 अब 22.31 फिर्ता गर्छ भनिसकेपछि तपाईँले भनेको 2,23,100 रुपियाँ प्राप्त गर्नुहुन्छ अरे अन्तिम वर्ष मात्र। बिचबिचमा तपाईँले डिभिडेन्ड त पाउनुभयो नै, यो भनेको ट्याक्स काटेर आउँछ जुन तपाईँलाई थाहा नै छ होइन, यदि पाउनुहुन्छ अरे। अब यसले के भनेको छ भने तपाईँको टोटल रिटर्न भनेको चाहिँ 243.1% बन्छ अरे के नेट रिटर्न भनेको चाहिँ 243.1% बन्छ अरे। भन्नुको मतलब तपाईँको टोटल पैसा यति तपाईँले लास्टमा पाउनुभयो, बिचमा डिभिडेन्ड पाएर जम्मा जम्मी तपाईँले भनेको 3,43,100 रुपियाँ पाउनुभयो। तपाईँको यसमा लगानी 1 लाख रुपियाँ घटाइदिनुहोस्, गर्दाखेरि तपाईँले पाउने वास्तवमा नेट रिटर्न, तपाईँले 1 लाख लगानी गरेर 3,43,100 रुपियाँ पाउनुभयो, तर तपाईँले यसबाट नेट रिटर्न कति कमाउनु भयो त भन्दा 2,43,100 रुपियाँ यति तपाईँले पाउनुहुन्छ अरे यसले प्रोजेक्टेड गरेको डिभिडेन्ड अनुसार। तर नेपालमा हेर्ने हो भने चाहिँ जति प्रोजेक्ट गर्छन् नि म्युचुअल फन्डहरूले त्यति चाहिँ रिटर्न चाहिँ त्यति दिएको देखिँदैन, त्योभन्दा कम नै दिएको देखिन्छ। त्यसै गरी यो म्युचुअल फन्ड भनेको चाहिँ यो लाइफ इन्सुरेन्सको पहिलो म्युचुअल फन्ड हो। त्यस कारणले गर्दा पहिला पास्टमा चाहिँ कस्तो पर्फर्मेन्स गर्थ्यो यो कम्पनीले चलाएका, यो म्युचुअल फन्ड कम्पनीले चलाएका म्युचुअल फन्डहरू भनेर चाहिँ हेर्न चाहिँ सकिएन, किनकि यो पहिलो भयो होइन। अब हेरौँ भर्ने कि नभर्ने, के गर्ने भन्ने सम्बन्धमा है त। हालसम्म नेपालमा 14वटा क्लोज इन्डेड म्युचुअल फन्डहरू म्याच्योर भइसकेका छन्, जसमध्ये यिनीहरूको रिटर्न हेर्नुहुन्छ भने चाहिँ औसतमा हेर्नुहुन्छ भने 17.27%, त्यसै गरी औसतमा सबैभन्दा बढी दिएको भनेको चाहिँ 48.44% र सबैभन्दा कम भनेको चाहिँ 8.11% दिएको देखिन्छ, जुन भनेको फिक्स डिपोजिटभन्दा बढी हो। अहिले फिक्स डिपोजिटको ब्याजदर लोएस्ट भइरहेको समयमा एभरेजमा 10% प्लसको आइआरआर रिटर्न लिनको लागि म्युचुअल फन्डमा लगानी गर्ने उपयुक्त समय देखिन्छ। तर म्युचुअल फन्डले पनि सेयर मार्केटमै लगानी गर्ने भएकाले सेयर मार्केटसँग जोडिएका रिस्कहरूको बारेमा भने तपाईँ अवेर हुन जरुरी छ। तर फेरि तपाईँले आइपिओमा जस्तै मैले सर्ट टर्ममै नाफा खान्छु नि, अहिले 10 प्रति युनिटमा किनेको अब बढेर मानौ 12 प्रति युनिट हुने बित्तिकै मैले बेचेर नाफा कमाइहाल्छु नि भनेर यसरी सर्ट टर्मको लागि लगानी नगर्नुहोला। जस्तै कि तपाईँले 3-4 महिना अगाडि आएको रिलायबल समृद्धि योजनाको आज मार्केट प्राइस हेर्नुहुन्छ भने 9.79 रहेको छ। तपाईँले 10 रुपियाँ प्रति युनिट भर्नुभएको थियो, आज त्यो बजारमा चाहिँ 9.79मा कारोबार भइरहेको छ। यसरी तपाईँले सर्ट टर्मको लागि गर्नुहुन्छ भने यसरी घाटा पनि हुन सक्छ म्युचुअल फन्डमा। अब यो हामीले 10मा लगानी गरेर यसले अब सम्पत्ति बढायो कि बढाएन त कतिमा कारोबार भयो भन्ने कुरा त यो माथिको भयो के अरे, तर यसले आफूले लगानी गरेर कति बनायो भन्नुहुन्छ भने 10.36 बनाएको छ। भन्नुको मतलब यसले अहिले अब डिभिडेन्ड दिने हो भने भर्खरै दिने अवस्था हेर्नुहुन्छ भने 3.6% चाहिँ देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ 3-4 महिना अगाडि नै अर्को यो एचएलआई लार्ज क्याप भन्ने पनि आएको थियो, यो पनि अहिले हेर्नुहुन्छ भने 9मा कारोबार भइरहेको छ। सर्ट टर्मको नतिजा हेर्नुभयो, लङ टर्ममा त बढ्ला होइन। त्यसै गरी यसको तपाईँले अब एसेट भ्यालु हेर्नुहुन्छ भने पनि 9.55 छ, 10भन्दा कम भयो होइन। यसले अब के डिभिडेन्ड दिनु 10भन्दा कम भइसकेपछि। त्यसै गरी अर्को भनेको चाहिँ ग्लोबल आयामी समुन्नत योजना भन्ने 2 रह्यो, ग्लोबल आयामी समुन्नत योजना 2 रहेको छ, यो पनि अहिले 9.10मा कारोबार भइरहेको छ भने यसको अब एनएभी हेर्नुहुन्छ भने पनि 9.59 रहेको छ। हुन त मार्केटले नै पनि अहिले कमजोर पर्फर्म गरिरहेको अवस्था त छ, किनकि म्युचुअल फन्डहरूले पनि सेयर मार्केटमै लगानी गर्ने हो। तर पनि यसरी तपाईँले लगानी गर्दै गर्दा सर्ट टर्मको लागि गर्ने कि लङ टर्मको लागि गर्ने भनेर यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेटाहरू। मैले प्रत्येक वर्ष क्यास डिभिडेन्ड खाने हो, मैले अलि लङ टर्मको लागि लगानी गर्छु नि भनेर लगानी गर्नुहोला। अनि के तपाईँले एसआइपी इन्भेस्टमेन्ट गर्नुभएको छ, यदि एसआइपी पेमेन्ट कसरी अटोमेट गर्ने भन्ने थाहा छैन भने यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।